वार्मअप खेलमा नेपालको अर्को सानदार जित, क्यानाडालाई 6 विकेटले हरायो। विश्वकप अघिको वार्मअप म्याचमा लगातार जित निकाल्ने क्रममा नेपालले बिहिबार क्यानाडालाई 6 विकेटले हराएको छ। नेपालले पहिलो खेलमा युएईलाई 7 विकेटले स्तब्ध पारेको थियो। दोस्रो खेलमा क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि ओपनर आसिफ शेखले अर्धशतकीय पारी खेले। उनले 29 बलमा 6 चौका र 3 छक्कासहित 58 रन बनाए। आसिफ रिटायर्ड हट भए। यस्तै सन्दीप जोराले 30 बलमा 4 चौका र 1 छक्काको मद्दतमा 44 रन जोडे। गुलसन झाले 25 बलमा अभिजित 31 तथा कुशल भुर्तेलले 11 बलमा 12 रन जोडे। लोकेश बमको प्रदर्शन सम्झन लायक रहेन। लोकेशले 8 बलमा जम्मा 5 रन जोडेका थिए। आजका कप्तान दिपेन्द्र सिंह ऐरीले 6 बलमा 9 रन बनाए। यस्तै यसअघि टस जितेर ब्याटिङ रोजेको क्यानाडाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 161 रन बनाएको थियो। क्यानाडाका लागि नवनीत धलिवालले 41 रन बनाए। श्रेयस मोब्बाले 38 रन जोडे। यस्तै कनवारपल तथा गुरले 25 रन तथा निकोलस किर्टनले 10 रन बनाएका थिए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछाने, कुशल भुर्तेलले दुई दुई विकेट लिए। यस्तै नन्दन यादव र सोमपाल कामीले एक एक विकेट लिएका हुन्। यो सँगै आज क्यानाडासँगको खेल तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। धन्यवाद।